रौतहट स्थित चन्द्रपुर नगरपालिका 2 मा रहेको कृष्ण मन्दिरमा तीर्थभोजको आयोजना गरिएको छ। श्री अरविन्द फाउन्डेसनका संस्थापक तथा अध्यक्ष अरविन्द शास्त्री महाराज विभिन्न तीर्थस्थल पुगेर आइसके पश्चात उक्त भोजको आयोजना गरिएको हो। चन्द्रपुर नगरपालिकाकी उपप्रमुख जयमाला चौधरीको प्रमुख आतिथ्यमा कार्यक्रम आरम्भ भएको थियो भने महेन्द्र माध्यमिक विद्यालयकी प्रधानाध्यापक तथा फाउन्डेसनकी उपाध्यक्ष कमला थापाले सम्पूर्णलाई स्वागत गर्नुभएको थियो।
संस्थालाई पनि कसरी महत्त्वपूर्ण then दिएर चाहिँ हामीले यो संस्थालाई उकास्ने र राम्रो बनाउने यो राधाकृष्ण मन्दिरलाई, र यो अधुरो रहेको जुन हाम्रो मन्दिर छ पुजारी भवनको मन्दिर, र सबैको साथ र सहयोग वार्ड अध्यक्षज्यू, सम्पूर्ण हाम्रा यहाँका अभिभावकज्यूहरू र मेयर साहब, उपमेयर साहब सबैबाट यति त बनायौँ, तर यो हाम्रो अधुरो रहेको छ। यो अधुरो रहेको भवनलाई सबैले ध्यान आकर्षण गरौँ, किनभने यहाँ झ्याल ढोका छैन, फिनिसिङ भएको छैन अझै हाम्रो पुजारी घरको, र जसले गर्दा पुजारी बुवालाई राख्न यहाँ हामीले असमर्थ भइरहेको छौँ। यसलाई हामीले पुरा गरौँ। र अब 8 लाख जति चाहिँ हाम्रो मेयर साहबले रकम हालिदिइसक्नु भएको छ। त्यो रकमलाई चाहिँ हामीले के कसरी एउटा यो भवन बस्ने ठाउँ चाहिँ एउटा बनाऊ भन्ने हाम्रो अनुरोध छ। यो हामीलाई चाहिँ एउटा बास भयो भने कमसेकम यहाँ आएर भक्तजनहरूले यसो बस्ने मुख लुकाउने बाटो हुनेछ। र त्यसपछि हाम्रा यो जुन चाहिँ छ यो संस्थालाई चाहिँ उकास्न धेरै कामहरू बाँकी छ। त्यसैले सम्पूर्ण भक्तजनहरू, हामी सम्पूर्ण यहाँका स्थानीय बासिन्दाहरूले एकदमै चासो राखेर आफूले जे जस्तो सकिन्छ त्यसमा अगाडि बढौँ।
तीर्थभोज सहित वृन्दावनबाट ल्याएको प्रसाद वितरण कार्यक्रम सम्मान कार्यक्रममा श्री अरविन्द फाउन्डेसन नेपालका संस्थापक तथा अध्यक्ष श्री अरविन्द शास्त्री महाराजले आफ्ना सारगर्भित भनाइहरू प्रस्तुत गर्नुभएको थियो।
नगरपालिकाभित्र रहेको यो राधाकृष्ण मन्दिरको प्राङ्गणमा एउटा भिजन तयारी भएको छ। यो भिजनलाई सफल पुर्याउनको लागि सबैजना लाग्नु भएको छ, अझै धेरै लाग्नुहुन्छ भन्ने अपेक्षा गरेको छु। निमित्त मात्र भएर म स्थानमा गोडा टेकेको छु, म निमित्त मात्रै छु, गर्नु तपाईँहरूले पर्नेछ, तर अगाडि बढ्नुपर्ने तपाईँहरूले छ। गर्ने कसरी त्यो भगवानले बताउनुहुन्छ, त्यो अनुसारले हामीले आधारले कर्महरू गर्नुपर्नेछ। भर्खरै भन्नुभएको छ पुजारी निवास आ गरेर बसिरहेको छ, दारा चिच्याएर हेर्नुहोस् अगाडिपट्टि। हामी केही कार्यक्रमको सञ्चालन गर्नु पर्यो भने यो अवस्था छ, हलमा पिल्लर गाडेका छन्, त्यो अवस्था पिल्लर त्यत्तिकै रहेको छ, त्यो हल अधुरो छ। शौचालय अलिकति बाहिर कसको घरमा जानु पर्ला जस्तो छ, आ गरेर बसिरहेको छ। स्नान घर त्यस्तै छ। यहाँनिर विविध कार्यहरू निर्माणका कुरा त कति छन् कति, यी अनुमोदन गर्दै आज तीर्थभोज वृन्दावनमा भागवत मात्रैको कुरा आयो। अष्टोत्तर 108 भागवतको आयोजना, 108 पण्डित, 108 यजमान बसेर गरिएको, त्यहाँ राखेको यज्ञको जल, त्यहाँ हवन गरेको तिलक, होमको तिलक र यमुनाजीको जल मिसाएर यो अभिषेक प्रसाद र तीर्थ प्रसाद र वनभोज पनि अरविन्द फाउन्डेसन र राधाकृष्ण मन्दिरमा वनभोज कार्यक्रम पनि गरौँ भन्ने आयोजना यो अरविन्द फाउन्डेसन केन्द्रीय समितिले निर्णय गरेको बमोजिम आज यो वनभोज कार्यक्रम रहेको छ। र एउटा सानो सूचना प्रवाह गरेँ, म गुरु हुँ, मैले सबैतिर एक समान व्यवहार गर्नुपर्दछ। मैले पहिले नै भनेको थिएँ, यहाँ आएर पनि यहाँहरूलाई निवेदन गरेको थिएँ, कर्ता बन्नुहोस् है, जान सक्नु भएन भने सहायकर्ता बन्नुहोस्, भेटीघाटी पठाउनु, धुपबत्ती पठाउनु, के सक्नुहुन्छ? त्यहाँ 4.25 करोड बत्ती बल्छ यमुना किनारमा, 1008 गाईको दुध अभिषेक हुन्छ। त्यो भनिरहँदाखेरि यहाँहरू कति सुसुप्त अवस्थामा बस्नुभयो। आज 3-4 जनालाई हामीले सम्मान गर्यौँ, उहाँहरूले 15,000को दरले जो रकम पठाउनु भएको थियो सहायकर्ताको लागि, र आज त्यो रकम अनुसारले हामीले प्रसाद वितरण गर्यौँ। र यहाँहरूको आशीर्वाद स्नेहले गर्दाखेरि अरविन्द फाउन्डेसन भनेकै राधाकृष्ण भगवान हो, मन्दिर हो। त्यस कारणले गर्दाखेरि मानव कल्याण समाज झौखेललाई जो सडक पेटीमा बसेका अनाथ बालबालिकाहरूका लागि भनेर तीर्थधाम वृन्दावनबाट ल्याएर बचेको रकम 1,00,001 रुपियाँ हामीले मानव कल्याण समाजलाई हस्तान्तरण गर्यौँ। दोस्रो रकम जो नेपालमा 15 करोडको योजनामा भक्तपुरमा द्वारकापुरी दिव्यधाम नेपालमा नभएको 4 धाम मध्ये एक धाम बन्दैछ, 1,00,001 रुपियाँ त्यहाँ हस्तान्तरण गर्यौँ।
र अर्को 1,00,001 रुपियाँ अरविन्द फाउन्डेसनको संस्थामा आइसकेको यहाँहरूलाई जानकारी गराउँदछु। यो निवेदन गरे सबै यज्ञबाट यति रकम बचत भएको रहेछ। यो रकम तीनटा संस्थालाई हामीले विभाजन गरियो।
फाउन्डेसनद्वारा निर्माण भइरहेको पुजारी निवास लगायत अन्य भौतिक पूर्वाधारका लागि नगर उपप्रमुख जयमाला चौधरीले शौचालय निर्माणदेखि टावर लाइटसम्मको व्यवस्थापन आफूले गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
एउटा चर्पीको आवश्यकता धेरै देखियो र एउटा यहाँ तीर्थ भएर बाथरुमको आवश्यकता देखियो। त्यही भएर हाम्रो यसपालि म आफ्नो तर्फबाट टोयलेट अधुरो रहेछ र बाथरुमको लागि पनि बजेट हालिदिने गर्छु र गर्नेछु र यसैपालि बनाइदिने। र जुन हाम्रो बत्तीको लागि सञ्जित दाइले भन्नुभयो त्यो बत्ती यो हप्ताभित्रमा यहाँ हाल्नेछ र गराउनेछु, प्रतिबद्धता गर्दैछु। र जुन हामीलाई यहाँ निम्त्याउने हुने हाम्रा कमरा म्याम र जुन आमा बुवाले धेरै आश गर्नुभयो, हाम्रो गुरुजीले आश गर्नुभयो, सम्पूर्णलाई मेरो भित्रदेखि हृदयदेखि नमन।
हेटौडादेखि आउनुभएका धर्मावलम्बी लगायत स्थानीयले समेत आफ्नो धारणा राख्नुभएको थियो।
भाग्यमानी हामी गएर वृन्दावनमै 10 दिन 11 दिनसम्म बस्यौँ र 108 भागवतमा एउटा भागवत मैले पनि जिम्मा ल्याएको थिएँ। यसै गरी हेटौडाबाट हामी 20 जना गएका थियौँ र त्यहाँनिर जुन भागवतको एउटा सहायककर्ताको रूपमा बसेर हामीले जुन त्यहाँ वृन्दावन जस्तो ठाउँमा 10 दिनसम्म बसेर भागवतै लगाउन पाउनु एउटा अहम भाग्य ठान्दछु। जुन
प्रसाद ग्रहण गर्न पाउँदा म सर्वप्रथम त यस फाउन्डेसनका अध्यक्ष अध्यक्षज्यू अरविन्द शास्त्रीज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हामीले चाहिँ सोच्दै नसोचेको कुरा जान पाए कस्तो हुन्थ्यो होला, वृन्दावन जान पाए कस्तो हुन्थ्यो होला, जानु पाए हुन्थ्यो भन्ने हाम्रो मनमा चाहिँ लागिराखेको थियो। तर अहिले हाम्रो मनको कुरा चाहिँ सबै पुरा गरिदिनु भयो हाम्रो महाराजजीले। त्यसमा
के भयो भने हाम्रो यस हिन्दू धर्ममा